नमस्कार अनि स्वागत छ तपाईहरु सबैजनालाई पुनः तपाईहरुकै आफ्नै युट्युब च्यानल BFC भ्लगमा। आजको भ्लग चाहिँ अलिकति फरक हुनेवाला छ। थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला आजको भ्लगको बारेमा। पक्कै पनि आज हामी जाँदैछौँ नेपालकै ऐतिहासिक र पहिलो अन्तर्राष्ट्रिय स्तरको बन्न गइरहेको क्रिकेट स्टेडियममा जाँदैछौँ। खेलप्रेमी अथवा खेललाई माया गर्ने सबैजनाले चासो राख्नु भएको अन्तर्राष्ट्रिय स्तरको बन्न गइरहेको क्रिकेट स्टेडियममा चाहिँ अब हामी प्रवेश गर्दैछौँ। हेर्दैछौँ भित्र पनि के छ, कस्तो उन्नति प्रगति भएको छ, कामले कतिको स्पिड लिएको छ। भित्र गएर एकचोटि बाटोको यसो हेर्दाखेरि चाहिँ स्वरूप हेर्दाखेरि चाहिँ काम चाहिँ तीव्र गतिमै भइरहेको जस्तो देखिन्छ है। डोजरमा पनि एकदम चालु रूपमा काम गरिरहेको अवस्था छ। के लिएर आउँदैछ हौ यसले, माटो बालुवा बोकेको बोकै गरिरहेको छ यो डोजरले। पूर्ण रूपमै नबन्दाखेरि नै यति राम्रो देखिन्छ वास्तवमा, आँखालाई पनि एकदम शीतल देख्न सक्नुहुन्छ तपाईँहरूले। यो भिआइपी
अनि रुखमा चढेर हेर्ने उ त्यो होला रुखहरू।
त्यही रुख होला।
त्यहाँदेखिको त्यो खाल्डो मिलाएर बराबर गरेर दिन्छ कि सबै एकदम पक्कै। त्यो वालहरू वाल लाउनै छ अझ बाहिर, केही मिला चल्यो भने
के फाइदा?
त्यो त फाइदै भयो।
अब त यो कुर्सी राखेपछि त बरु पहिला बढी अट्थ्यो भने अब कुर्सी राखेपछि कम अट्ने भयो। अब
त्यो त अब कति सिटको बनाएको छ यो?
कति 14-15 हजार होला।
यस्तो हो भने त अहिले त यति हो, यसपछि चाहिँ थप्ने हो नि त अर्को वर्ष, अनि त्यसपछि बढिहाल्छ नि। यत्तिकै छोड्यो भने त हुँदैन।
अनि
हो र?
हो र, यहाँ त हेर्न आउनु भएन।
मलाई यहाँ भन्दा पनि त्यो टिभीमै मजा लाग्छ हेर्नलाई होइन, रिप्ले सिप्ले हेर्नु मस्त पाइन्छ,
त्यो त हो, यहाँ पनि रमाइलो हुन्छ नि।
यहाँ त हल्ला गरे यताउता।
चटचटै हुन्छ।
रिप्ले यहाँ पनि आउँछ ट्याक्कै हो,
होइन त्यो त राति दामी देखिन्छ, त्यसो त के देखेला त।
देखिन्छ। कलरफुल स्क्रिन हुन्छ, त्यहाँ राखेको स्क्रिन यत्रो ठुलो होइन, त्यो आउट कि not out हुँदाखेरि तब हुन्छ नि त डिसिजन गराउँछ, पुरै धकधक हुन्छ, पुरै सबै उभिएर हेर्न आएको हुन्छ नि त।
अँ, त्यहाँ राखेको थियो।
आउट दियो भने त अनि
अब चाहिँ नाइट गेम चाहिँ हेर्नु मजा आउँछ क्या।
नाइट गेम हेर्न त मजा आउँछ, तर अब नि काठमाडौँमा त गाडी बन्द गरिदिन्छ नि, 8 बजेपछि त यातायात बन्द हुन्छ, त्यो ट्रकले पेल्छ त्यसपछि।
पठाऊ पठाऊ
अनि सबैलाई फेरि पठाउने सम्भव हुँदैन।
अनि त्यही छ कि गाह्रो त्यो बेला हुन त केही गर्छ होला, बिहान गाडी चलाइदिन भन्छ भनेर एक दुईवटा रुखको
दर्शक पनि
बनाउँछ, अनि त्यसपछि चाहिँ वालहरू लगाउँछ, अनि बल्ल फ्लड लाइट राखेर अनि छोडिदिन्छ यत्तिकै। यो वर्ष
यतिको लागि कति करोडको निकाले आज
अहिले दुई दिनमा 2 लाख ल्याइरह छैन।
फाइन।
कसलाई, यो कम्पनीलाई हो र?
अँ, 2 लाख तिरेर काम गरिरह नि उल्टै।
अनि दिनको 2 लाख फाइन।
के गर्ने नभएपछि
अब त्यसलाई लापरवाही गरे होला।
अब त्यो एउटा रुख काट्नलाई पनि वन मन्त्रालयबाट होइन स्वीकृति ल्याएर बल्ल हुन्छ त्यो।
चाहियो स्वीकृति।
त्यो बेला त्यसै गफ फैलाएको रहेछ कि लेटरै नलेखेको रहेछ, त्यसै काट्न दिएन भनेको रहेछ।
ए त्यसो हजुर दिदी, हजुर
त्यतिकै हो कि होइन? अस्ति नै प्यारे रोकियो भने त्यही रुखले त हो।
त्यही त।
हिँड्दै हिँड्दै लाग्यो यार।
मोबाइलले चाहिँ हान्न। ठुलै देखिन्छ त।
ल हिँड्छौँ एकचोटि यहाँको अवस्था पनि यसो हेर्नु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धन्यवाद र पुनः अर्को भिडियोमा आउने बाचासहित आजको लागि चाहिँ जय BFC blog.